बदल आफूलाई, किनकि अब समय आइसक्यो आफूलाई बदल्नलाई। आफूलाई यति धेरै बदलिदेऊ कि दुनियाँले हेरेर हैरान होस् कि के यो यही मान्छे हो। एउटा मिति लेख एकोर्डिङ जति तिम्रो क्षमता छ। आजदेखि 2 वर्षपछि, 4 वर्षपछि, 6 वर्षपछि या 10 वर्षपछि जति समयमा क्षमता छ, अनि आफूले आफूलाई प्रमिस गर कि यो मितिमा म आफूले आफैलाई पनि यति धेरै बदलिदिन्छु कि जसले पनि मलाई मिल्छ उसले त्यही भन्छ कि यार तँ त धेरै बदलिसक्यौ। तपाईँ आफूलाई बदल्नुमा यति धेरै समय लाग्यो, यो त तपाईँलाई थाहा हुनुपर्छ। अनि हरेक एस्पेक्टमा सानोभन्दा सानो चिजलाई जब तपाईँ इम्प्रुभ गर्छ अनि अल ओभर जसले पर्सनालिटीमा चेन्ज ल्याउँछ। अनि आफूले आफैलाई भन्छौ कि म कस्तो थिएँ, कस्तो भएँ। दुनियाँको नजरमा तपाईँको इमेज जस्तो सुकै होस्, अब समय आइसक्यो त्यो इमेजलाई बदल्नको लागि। अबदेखि आफ्नो बारेमा सोच्ने गर, अरूले जेसुकै गरोस्, आफ्नो करियरलाई लिएर सिरियस बन। प्र्याक्टिस र कन्सिस्टेन्सी हुन्छ जब उनीहरू एकअर्काको मिलन हुन्छ, तब यस्तो यस्तो काम हुन्छ कि यस दुनियाँमा जुन मान्छेलाई लाग्छ कि यो त धेरै असम्भव लाग्थ्यो, तर यो गरेर देखायो। जब तपाईँ दुनियाँको सामु एउटा नयाँ मान्छे बनिदिन्छ, लेख त्यो मिति त्यो भिडियोको कमेन्ट बक्समा। अनि यो भिडियोले जुन कमेन्ट आउँछ त्यो म 2 वर्षपछि पनि पढ्छु अनि 5 वर्षपछि पनि, अनि हेर्छु कि एक्चुलीमा कति यस्तो मान्छेहरू छन् जसमा सफल भएको छ। जय नेपाल।